नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ केके डेली भ्लगमा। आज चाहिँ हाम्रो भ्लग यसरी सुरुवात भएको छ। अनि यो चाहिँ काठमाडौँ कीर्तिपुर नेवारी बस्तीबाट सुरु भएको हाम्रो भ्लग चाहिँ तपाईहरुलाई देखाउन जाँदैछु।
मै भएछ। त्यसरी पनि अनि पृथ्वीनारायण शाह जस्तो भएछ, यहाँ त एट्याक गर्न आएको।
के जस्तो भयो?
भाइ, पुरै यो
फोटो राम्रो आएको छ होला कि खिच्नु न यहाँ, कस्तो राम्रो आएको घाम।
दामी छ नि ल। यहाँ जस्तो ठाउँ कहाँ राम्रो हुन्छ ल।
हेलो साथीहरू, हामी चाहिँ कीर्तिपुर डाँडामा घुम्न आएको।
यो खाली न खाली यहाँ तराईको यो के चाहिँ बिहे गरेको छ मैले, थत्थेरिका खाली न खाली जिन्दगी।
आज त भेटाइहाल्यो।
ल पुरै यो कीर्तिपुरको पुरै लास्टै डाँडामा पर्ने यो क्वाचो उमामहेश्वर भन्छ, खासै हाम्रो चाहिँ अब नेवार भाषामा क्वाचो भन्छ। यस्तो छ यो पुरै रेस्टुरेन्ट भरिएको छ अहिले त पुरै भ्यू। मेन चल्ने चाहिँ यो हाम्रो माइला दाई, माइला क्वाचो खाजा घर। माइला चाहिँ त्यहाँ बसेर ऊ यो खाइरहेछ ऊ। अब पाइ त गर्न सकिँदैन।
खोइ त माइलो दाइ,
अँ माइलै माइलै हेलो गरिदियो। ऊ हेलो गर्ने त्यही हो। यो सब हो कि कस्टमर हो है थाहा छैन फेरि, यो यस्तो हुन्छ कि फेरि।
कुन चाहिँ माइलो दाइ है?
माइलै त्यही हो।
कुन चाहिँ हेर त्यो सानो दाइ,
सब ऊ त्यो हाई गर्ने।
अनि त्यो कति सानो मान्छेहरू म त बुढो जस्तो लाग्यो।
अनि मेरो बच्चादेखि साथीहरू फेरि म 1000 रुपियाँ खायो भने 200 रुपियाँ लिँदैन फेरि, त्यस्तो हुन्छ फेरि मान्छेहरू त्यस्तो मिल्ने। मामा भान्जी पुरै
त्यो कालो ज्याकेट लाउनु भएको, त्यो कालो ज्याकेट लाउनु भएको
अँ कालो स्वेटर त्यही हो।
ज्याकेट होइन? अब कस्तो भर्खरको त म त अस्ति नै बुढो देखेको थिएँ,
त्यो के भयो भाङ्गो परेको यो के भयो के हो? फोहोर फ्याल्ने ठाउँ त होइन यो। आमै
कति भर्खरकै देखेको त।
यो त अब जात्रा सात्रा यहाँ पुरै प्याक हुन्छ। माइलाई भनेपछि हुरुक्क
यता तल पनि हो।
तल होइन ए त्यहाँ यो पुरै माइलाले पुरै अब तिन चारवटा घर अब पेल्न लागेको छ पुरै। ल पुरै होइन यो त पुरै। ल कति हो अब यो?
त्यो कौलाको चाहिँ कौला चाहिँ अर्कैको हो।
यो झिगो कोला थियो त्यो मासु पसल छ नि त्यो तल,
माछा पसल।
त्यो मासु पसल कि त्यो तल जाने कि मासु पसल त्यहाँको त्यो त्यसको त्यो चाहिँ त्यसको हो कि यो झिगो छ्या भन्ने। वा कागीहरू चाहिँ बब्बाले बसेछ भाइ।
त्यो फोटो खिच्नु पऱ्यो भए कस्तो राम्रो आएछ घाम के कस्तो राम्रो आएको।
कहाँ यो पुरै क्वाचो आनन्दको यो ठाउँ छ बब्बाले।
ल छोरी 1 2 3 गो गर त
एकदम खुसी भएछ छोरी त आमा। ल हेरेको हेरे खोइ गुड गरियो त छोरी गुड।
मामासँग के यता।
ल ल यो पुरै पहिला ल्याएको दरबार थियो, अहिले यो पुरै भड्केर यो राजा बस्ने ठाउँ हो कि यतातिर चाहिँ अलिकति भड्काएर फेरि मेन्टेन गर्नु लागेको छ।
उयो घाम त गइसक्यो भाइ, फोटो खिचौँ न एउटा। घाम गइसक्यो क्या, फोटो खिचौँ एउटा।
काम त गइहाल्छ नि अनि।
भइसक्यो भने भ्लग।
ल ल यो मामा चाहिँ अब आइतबारतिर जान्छ होला के भोलि पर्सितिर। यो मामा भोलि जाने जाने भने त मामा भान्जी त मक्ख। ल भान्जीलाई मामा चाहिँदैन चाहिँदैन। ल दौडेको दौडे।
आमाले के अनि
यहाँबाट स्वयम्भू पनि पर्सो देख्छ।
आमाले के यसरी के कस्तो ए उठ्ने बित्तिकै मामासँगै बसिरहन्छ भनेको त यसरी म आएपछि नि त्यस्तै माया गर्छ होला है रे के।
ए त्यस्तो
कस्तो माया लाग्दो गरेर भनेको कि म आएपछि त्यस्तै माया गर्छ होला है रे के छोरीले हुन्तीले।
गरिहाल्छ नि। यहाँबाट फेरि स्वयम्भू कलङ्की सब देख्छ बब्बालै। यहाँ रेस्टुरेन्टहरू धेरै भयो अब सबै चिज।
स्वयम्भू अलि जुम गरेर देखाउनु न।
यो पनि अब एकदम राम्रो राम्रो चिज ठाउँ हो यो।
तर अलि अहिले मौसम अलि राम्रो छैन नि।
यहाँ टेम्पल भ्यू भयो। यहाँ पनि यहाँबाट चाहिँ पुरै यो भ्यू चाहिँ राम्रै देखेको छ।
टेम्पल
अब यो हल्का यो अलिकति
यो त जान्ने रहेछ भ्यू के उ बनाउन है।
छत बनाउँदैछ अहिले। यो चाहिँ नयाँ खोल्दै रहेछ कि यो पुरै धरहरा चरा।
ए जान्ने रहेछ भाइ।
म अलिकति जुम गरेर देखाउँछु है।
स्वयम्भू खै स्वयम्भू
यो चाहिँ पुरै काठमाडौँ भ्यू भयो। यो चाहिँ धरहरा भयो हजुरले। यहाँबाट पुरै देख्छ कि स्वयम्भू चाहिँ यतातिर पर्छ।
धेरै नहल्लाइकन सुन्नु न।
यो स्वयम्भू यता हो, व्हाइट हाउस स्वयम्भू।
स्वयम्भू कस्तो आएको के,
यो क्यामेरा अलिकति राम्रो छ। यो कलङ्की भ्यू हो। यता यो चाहिँ कलङ्की भ्यू कि जुन मैले यो जुम गरेको छु नि, यो चाहिँ कलङ्की भ्यू हो। यो गाडी चाहिँ अलिअलि चाहिँ खासै राम्रो चाहिँ आएको छैन।
तर क्लियर आएन है त्यतिकै।
अब क्यामेरा मोबाइल नराम्रो भयो कि क्यामेरा नराम्रो भयो त्यो थाहा छैन। अब
मोबाइल राम्रै त नि, त्यस्तो 65,000को मोबाइल राम्रो।
पहिला अब यहाँदेखि त यो पुरै हिमाल देख्नु पऱ्यो। अब काठमाडौँको प्रदूषण
अनि बोल्ने मान्छेको फेस पनि देखाउनु पर्ने यसरी घुमाएर। खै म देखाइदिन्छु।
त्यो यो प्रदूषण गरेर प्रदूषण भएर खासै हिमाल चाहिँ देखिँदैन। यो त अलिकति चुच्चो मात्रै देखिन्छ। यो त पुरै छ्याङलाङ्गै देख्न कि कट्टु खोले जस्तो पुरै देखिन्छ कि यो पुरै।
ए के के
यहाँ यो जुन छ नि यहाँबाट पुरै घुमाउनु त घुमाइहाल्छ नि,
खै अनि यसरी घुमाउनु त खसाल मोबाइल खसाल यसरी घुमाउनु क्या तपाईँले देखाइदिनु क्या।
म देखाइहाल्छु नि।
बोल्ने मान्छे नि देखाउनु पर्छ क्या।
अब बोल्ने त बोलिहाल्छ नि, अनि के त बोल्नेको चामल बिक्छ, नबोल्नेको त पिठो पनि बिक्दैन भन्छ। अब बुढी त्यस्तै गरिरहेछ। म लास्टमा हजुरलाई देखाउँछु। जुन चिज राम्रो छ त्यही चिज देखाउनु त होइन, त्यो त गाह्रो छैन। अब लुगा सुगा सबै टाँगिरहेको छ। अब त्यो मेन चिज यहाँबाट आज चाहिँ हिमाल देखाएको छैन। यो हिमाल चाहिँ यो अलिकति चुच्चो मात्रै देखाएको छ आज। न त होइन यो पानी परेको भन्दा पनि यो मौसम काठमाडौँको त्यो मौसम हावापानीले नदेखेर हो कि खास कलङ्कीसम्म त स्पष्ट देखिँदैन, हिमाल त अलिकति सानो सानो देखेको।
पानी परेको बेलामा आउनुपर्छ क्या, अनि क्लियर हुन्छ। अब पानी परेपछि क्लियर हुन्छ।
यो पुरै अब यो पहिला राजदरबार भनौँ कि अब पहिला पृथ्वीनारायण शाहको पालादेखिको यो दरबार भन्छ।
बोल्ने मान्छेको नि
अब छोरी र भान्जी पुरै दौडिरहेको छ। यो मल्लकालीन अब के के कालीन थाहा छैन अब मलाई पनि त्यो खासै। यो दरबार चाहिँ यो चाहिँ बनिरहेको छ कि यो चाहिँ किर्तिपुरको मेन अब भनौँ न राजा बस्ने यो दरबार भन्छ। अब यो बसिरहेको यो चाहिँ बनिरहेछ। अब यहाँ चाहिँ एकदम विकास भइसक्यो लास्टै। पहिला यस्तो थिएन, अब प्यालेस साइलेस पुरै अब टुरिस्टहरूको लागि, अब लोकलहरूको लागि खासै त्यस्तो प्यालेस भन्नु बनेको छैन जस्तो यो त।